11 वर्ष अगाडि नै आम नेपालीहरूले पाएको अधिकार हो। सर्वोच्चले फेरि यसलाई यही विषयमा परेको रीतमा फैसला गरेर सबैले निर्वाचनमा भाग लिन पाउनुपर्छ, बाहिर बसेकाले पनि भनेर स्पेसिफिकल्ली नै भनेको अवस्था हो। 11 वर्षमा नभएको कुरो अहिले 4 महिनामा हुन्छ त भनेर झट्ट एउटा प्रश्न आउँछ हामीलाई।
हो,
त्यो प्रश्न पनि लेजिट छ। एउटा इन्टेन्सन चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने इन्टेन्सन चाहिँ, उहाँहरूलाई समेट्न पाए हुन्थ्यो भन्ने इन्टेन्सन चाहिँ मन्त्रीज्यूहरूमा, जिम्मेवार निकायहरूमा देखिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार। अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज हामी विदेशमा बसिरहेका लाखौँ नेपालीले भोटिङको अधिकार आउने चुनावमै पाउने कि नपाउने भन्ने विषय छलफल गर्दैछौँ। यस विषयमा अध्ययन गर्नुभएका डाक्टर खगेन्द्रराज ढकाल हामीसँग हुनुहुन्छ। खगेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
डाक्टर ढकाल नेपाल पोलिसी इन्स्टिच्युटका अध्यक्ष हुनुहुन्छ। यो नेपाली डायस्पोरामा आधारित स्कलरहरूको एउटा चाहिँ थिङ्क ट्याङ्क हो। डाक्टर ढकाल थाइल्यान्डको किङ मङ्कुट्स युनिभर्सिटी अफ टेक्नोलोजीमा 15 वर्षदेखि प्राध्यापनरत हुनुहुन्छ। उहाँ क्रिटिकल थिङ्किङ, सञ्चार र नेतृत्व विकास सम्बन्धी विषयमा काम गरिरहनु भएको छ। त्यसमा उहाँको विज्ञता छ। हालै उहाँको नेतृत्वको नेपाल पोलिसी इन्स्टिच्युटले विदेशमा रहेका नागरिकहरूले कसरी भोटिङको अधिकार प्राप्त गर्छन् र यो प्रजातन्त्रमा समावेश हुन सक्छन् भनेर अध्ययन गरेको छ र नेपाल सरकारलाई, निर्वाचन आयोगलाई उहाँहरूले अध्ययनमा आधारित पोलिसी ब्रिफ पनि प्रस्तुत गर्नुभएको छ। त्यहीँबाट सुरु गरौँ। डाक्टर ढकाल, यहाँले पोलिसी ब्रिफ तयार गर्नुभएको छ अध्ययनमा आधारित। त्यो विषयमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय मात्रै होइन, जेनजीहरूका समूह र विदेशमा बस्ने नेपालीहरूलाई पनि यस विषयमा प्रस्तुतिकरण यहाँले दिनुभएको छ। यो क्रममा नेपालको अब आउँदै गरेको चुनावमा विदेशमा बस्ने नेपालीहरूले भोटिङको राइट पाउने सम्भावना कतिको देख्नुहुन्छ?
धन्यवाद जनार्दनजी। यो म गत आइतबारदेखि काठमाडौँ आएको छु र यो बिचमा तपाईँले भने चाहिँ यही विषयमै विभिन्न ठाउँमा यो विषयमा मैले संवाद गर्ने एउटा अवसर पाएको छु। अब अहिले नेपाल चाहिँ एउटा डेमोक्रेसीको एउटा क्रस रोडमा, एउटा टर्निङ पोइन्टमा भनौँ पुगेको छ।
हजुर,
यो युवाहरूको जेनजीको मुभमेन्ट पछाडि हामीले विशेष परिस्थितिमा राष्ट्रिय नेसनल इलेक्सन भइरहेको छ। त्यो सिलसिलामा नेपाल पोलिसी इन्स्टिच्युटले हामी पहिल्यैदेखि नै यो एक्सटर्नल भोटिङको विषयमा बाहिर भएको नेपालीहरूलाई कसरी समेट्ने भन्ने विषयमा अध्ययन चाहिँ गरि नै राखेको थियौँ। अब यो नयाँ परिस्थिति आएपछि अलिकति हामीले स्पिड अप गरेर यो अवसरमा हाम्रो अध्ययनले अलिकति भए पनि निर्णय गर्नलाई निर्णयकर्ताहरूलाई सजिलो होस् भनेर हामीले एउटा पोलिसी ब्रिफ रिलिज गरेका छौँ गत आइतबार मात्रै। र त्योभन्दा अलि अगाडि त्यही बनाउने प्रक्रियामा हामीले यो हाम्रो अध्ययनकै आधारमा अलिक अर्ली एउटा ब्रिफ, पोलिसी रिकमेन्डेसन ब्रिफ चाहिँ निर्वाचन आयोगलाई प्रस्तुत गरेको थियौँ। र अहिले त्यसकै आधारमा चाहिँ मैले यो विभिन्न समूहहरूले, सरकारका विभिन्न निकायहरूले यो ब्रिफिङको लागि अनुरोध गरे बमोजिम मैले यो प्रस्तुतिहरू गरेको हो। र यो अब सम्भावनाको विषयमा चाहिँ यसमा यो सम्भावना पनि छ र यसमा चुनौतीहरू पनि छन्।
यसलाई म फेरि जोड्न चाहन्छु। नेपालको संविधानले सबै नेपाली नागरिकलाई मतदानको अधिकार दिएको छ। 2074 सालमा सर्वोच्च अदालतले पनि कानुनी व्यवस्था गरेर विभिन्न एरेन्जमेन्टहरू सहित यो एरेन्जमेन्ट गरेर चाहिँ विदेशमा बस्ने नेपालीहरूलाई मतदानमा सहभागी हुन पाउने त्यो अधिकार प्रत्याभूत गर्न फैसला गरेको छ। तर लामो समयसम्म त्यो कार्यान्वयन हुन सकेको छैन। तपाईँले के पाउनु, किन कार्यान्वयन हुन सकेन यो कुरा?
यो चाहिँ अब हेर्दाखेरि के देखिन्छ भने यो 11 वर्ष अगाडि नै आम नेपालीहरूले पाएको अधिकार हो हाम्रो नयाँ संविधानको निर्माणसँगै। त्यस पछाडि 2018मा सर्वोच्चले फेरि यसलाई यही विषयमा परेको रीतमा फैसला गरेर सबैले निर्वाचनमा भाग लिन पाउनुपर्छ, बाहिर बसेकाले पनि भनेर स्पेसिफिकल्ली नै भनेको अवस्था हो। तर पनि यो अब के अरे 11 वर्षसम्म अहिलेसम्म यो नहुनुको कारण चाहिँ मलाई लाग्छ आम नेपालीले पनि अड्कल गर्न सक्ने जस्तो हामीले यसमा एउटा त पोलिटिकल विलको कुरा आउँछ र हाम्रो अहिलेको यो पार्लियामेन्टको एउटा स्ट्रक्चर, त्यसमा चाहिँ हामीले यसलाई यसका कानुनहरू बनाउने क्रममा चाहिने आम पार्टीहरूको चाहिने 2/3 चाहिने सहमतिहरू यो एउटा टेक्निकल कारण होला। तर यसलाई छोटो एउटा रूपमा भन्ने हो भने चाहिँ राजनीतिक शक्तिहरूको will power, तत्परता नै मुख्य हो, जस्तो त्यसैको अपुगले यो भएन जस्तो लाग्छ।
हजुर। अहिले जुन भदौ 23 र 24 गते आन्दोलन भयो र त्यसले एक हिसाबले सत्ता पलट गर्यो, नयाँ सरकार बनेको छ र त्यसले चुनाव घोषणा गरेको छ 21 फागुनमा। त्यो चुनावमा विदेशमा बस्ने नेपालीहरूलाई भोटिङको अधिकार प्रदान गर्ने, त्यो अवसर प्रदान गर्ने भनेर सरकारले घोषणा गरेको, तयारी गरिरहेको हामीले छलफल गरिसक्यौँ। म फेरि पनि यसलाई फेरि दोहोऱ्याउन चाहन्छु, त्यो अधिकार यो 4 महिना पनि बाँकी छैन, त्यो बिचमा दिन सकिन्छ, कतिको सम्भव छ?
अब वास्तवमा हाम्रो अध्ययन चाहिँ यसैमा केन्द्रित हो होइन। यो चाहिँ एकदमै महत्त्वपूर्ण पनि प्रश्न। सायद यो प्रश्न अहिले हामी तपाईँ र म कुरा गरिरहेका छौँ, तर यो प्रश्न अहिले मलाई लाग्छ सबै पुराना नयाँ राजनीतिक शक्तिहरूको पनि अहिलेको एउटा मुख्य छलफलको विषय हो। र मैले यहाँ एक हप्ता यो विषयमा विभिन्न पक्षहरूसँग यो सेयर गर्दा, संवादमा रहँदा यो क्ल्यारिटी चाहिँ कुनै पक्षमा पनि यो हुन्छ कि हुँदैन भन्ने कुरामा क्ल्यारिटी चाहिँ कसैको पनि त्यस्तो भेटेको छैन। हामी अध्ययन गर्दाखेरि पनि हामीले पनि फिजिबिलिटी छ कि छैन त, छ भने कसरी छ भन्ने नै हाम्रो अध्ययनको फोकस थियो। त्यसमा मैले यो अध्ययन चाहिँ मैले मेरो यहाँ भन्नु पनि पर्छ, एकजना हार्वर्ड केनेडी स्कुल पढ्ने स्कलर लिजा मर्जन र मैले यो यही परिस्थितिलाई केही मद्दत पुग्छ कि यो डिसिजन मेकिङ प्रोसेसमा भनेरै यो पोलिसी ब्रिफमा काम गरे हौँ। यद्यपि हाम्रो बृहद रिसर्च चाहिँ प्रोफेसर नलिनी सुब्बाले लिड गरेर उहाँ एरिजोना स्टेट युनिभर्सिटीमा पढाउनुहुन्छ, एनपिआईको एक्जिक्युटिभ बोर्ड मेम्बर पनि हो, त्यो पनि भइराखेको छ। हाम्रो स्टडीले चाहिँ हामी एकदम यो के भन्छ यसलाई, यसको अर्जेन्सीलाई बुझेर के अरे यो वार टाइम एक्सनको रूपमा गयौँ भने टेक्निकली चाहिँ गर्न सकिने केही उपायहरू हाम्रो अध्ययनले देखाएको छ। तर त्यसमा विभिन्न कानुनी बाधा अडचनहरू छन्। त्यस्तै गरेर यो विभिन्न सर्भिसहरू लिनुपर्ने हुन्छ। अहिले हामी सबै तयारी अवस्थामा हाम्रो इन्फ्रास्ट्रक्चर नभएको हुनाले त्यो प्रोक्युरमेन्ट गर्ने, यस प्रोक्युरमेन्ट सम्बन्धीका लहरू चाहिँ अहिले तत्कालका लागि बाधाको रूपमा छन्। अब सरकारले यी सबैलाई लिएर गयो भने यो समय त थोरै छ, तर प्रविधिको सहयोग र हाम्रो डिसिजन प्रोसेस चाहिँ एकदम साइन्टिफिक र एफिसियन्ट बनायौँ भने यसको सम्भावना चाहिँ छ।
तपाईँहरूको अध्ययनले हाइब्रिड किसिमको विधिबाट विदेशमा बस्ने नेपालीहरूलाई भोटिङको अधिकार दिन सकिन्छ यही बिचमा, यही भनेको यो अब 4 महिनामा चाहिँ 3-4 महिनाको बिचमा त्यो तयारी गरेर यहाँनिर भन्नु सकिन्छ भन्नु हो, त्यो सजेस्ट गरेको छ। त्यो भनेको कस्तो हो त्यसलाई अलिकति बुझाइदिनु न जनताले बुझ्ने गरी।
यो मैले यही प्रश्न खेपिराखेको छु यो 3-4 दिन काठमाडौँमा अहिले।
हजुर।
हामीले चाहिँ यो हामी थिङ्क ट्याङ्क भएको हुनाले यो हाम्रो चाहिँ आह्वान अथवा आग्रह अथवा माग होइन। हामीले चाहिँ नेपालमा अहिले यो परिस्थिति छ र सरकारको आशय चाहिँ प्रधानमन्त्रीज्यूले अब बाहिर बस्ने नेपाली पनि भोट दिने व्यवस्था गरिन्छ भनेपछि योले तरङ्ग लिएको छ। यद्यपि यो 11 वर्षदेखि यो समय अहिले समयभन्दा मलाई के आउँछ भने हामीसँग अहिले 4 महिना छ, तर हामीसँग 11 वर्ष पनि थियो यो गर्नलाई होइन।
हो हो
यो एउटा बडो इन्ट्रेस्टिङली यसलाई हामीले हेर्नुपर्छ। 11 वर्षमा नभएको कुरो अहिले 4 महिनामा हुन्छ त भनेर झट्ट एउटा प्रश्न आउँछ हामीलाई।
हो।
त्यो प्रश्न पनि लेजिट छ, किनभने यत्रो वर्ष नहुने कुरो अहिले कहाँबाट हुन्छ होला भने एउटा असम्पसन आम नेपालीमा होला। तर के रहेछ भने यो प्रविधि, हामीले प्रविधिलाई बुझ्यौँ भने अहिले हामी एउटा यो विशेष समय र सन्दर्भमा अहिले नेपाल छ। यो एउटा जेनजी मुभमेन्ट पछाडिको एउटा टाइम पनि हामीले बुझ्नु पर्यो, त्यसको अलिकति ब्याकग्राउन्ड पनि बुझ्नु पर्यो र एसपिरेसन पनि बुझ्नु पर्यो। र हामी अहिले यो 11 वर्ष अगाडिभन्दा अहिले हामी एउटा यस्तो समयमा छौँ, त्यो इलेक्टोरल टेक्नोलोजी प्रविधिहरू पनि मच्योर भएर गएको छन् होइन। त्यसले गर्दा प्रविधिलाई हामीले इम्ब्रेस गर्न सक्यौँ भने, अँगाल्न सक्यौँ भने हामीले चाहिँ यसलाई गर्न सकिन्छ भन्छौँ। तर हामीले यो हाइब्रिड भन्नुको मतलब सबै हाइब्रिडै गरेर जानुपर्छ भन्ने त हाम्रो एउटा अप्सन हो, थिङ्क ट्याङ्कहरूले अप्सन दिन्छ। तर अहिले पनि आज पनि हामी सरकारका विभिन्न निकायहरूसँग यसै विषयमा छलफलमा थियौँ। त्यो के देखिन्छ भने अहिलेको समय जति छोटिँदै जान्छ हामी उति बेसी स्पेसिफिक हुनुपर्ने हुन्छ। हामीले यो लेख्दाखेरि हाइब्रिडको कुरा सोच्यौँ, अहिले त्यो एक हप्ता नाग्दाखेरि नै अहिले हामी अब धेरै मेथडभन्दा अब एउटातिर स्पेसियलाइज गरेर एउटातिर फोकस गऱ्यो भने म्यानेजमेन्टको दृष्टिकोणले मोर एफिसियन्ट हुन्छ भनेर अहिले यो बहस चाहिँ I voting केन्द्रित भइरहेको छ।
I voting, यो I voting भनेको के हो, यो कसरी हुन्छ अलिकति बताइदिनु न यसमा।
I voting यो इन्ट्रेस्टिङ क्वेसन। यो I voting भने चाहिँ सरल भाषामा इन्टरनेट बेस्ड, इन्टरनेटको माध्यमबाट गरिने भोटिङ। यसमा चाहिँ हामीले आफ्ना आफ्ना स्मार्ट डिभाइसबाट एप युज गरेर अथवा ब्राउजरबाट जुनै उपायबाट पनि जसरी हामीले के अरे एक ठाउँबाट अर्को ठाउँमा पैसा पठाउँछौँ एपको युज गरेर, त्यसै गरी यो भोटिङ पनि एउटा प्रविधिको माध्यमबाट हामीले यता एउटा पक्षले भोट दिने र त्यो चाहिँ इलेक्ट्रोनिक माध्यमबाट यसलाई पठाइने भएकोले यो एउटा नयाँ हो र अहिले इलेक्टोरल मेथडमा यसको यो नयाँ ट्रेन्ड हो।
हजुर। अच्छा, अब यो यस बिचमा सरकारले यो भोटिङ बाहिर बस्नेलाई भोटिङ दिने मात्रै भनेन, अलिकति तयारी पनि गरिरहेको, कानुनी रूपमा लजिस्टिकको हिसाबले पनि तयारी गरिरहेको देखिन्छ। यो तत्परता, सरकारको तत्परता गर्न सकिन्छ भन्ने कमिटमेन्ट र चाहिँ तयारीमा भएका चाहिँ तपाईँको त्यो ठोस किसिमको तत्परता कतिको पाउनु भएको छ यहाँले?
अब यो चाहिँ अब यसको मसँग ब्ल्याक एन्ड व्हाइट उत्तर त छैन, किनभने मैले गभर्मेन्टको साइडबाट कतिपय कुरा उहाँले गरेको मलाई जानकारी पनि नहुन सक्छ। तर मैले अहिले एक दुईवटा मुख्य निकायहरू, जस्तो मैले यो केही दिन अगाडि प्रधानमन्त्री कार्यालयमा निर्वाचन आयोग, हाम्रो सरकारी थिङ्क ट्याङ्क PRI लगायत अन्य जिम्मेवार संस्थाहरूसँग हाम्रो गरेको स्टडीलाई प्रस्तुत गर्ने पनि मौका पाएको थिएँ र उहाँहरूको प्रतिक्रिया सुन्ने पनि मौका पाएको थिएँ। त्यस्तै गरेर आजै पनि हामीले गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यूसँग यही विषयमा प्रेजेन्ट पनि गऱ्यौँ, छलफल पनि गर्ने मौका पायौँ। अब यो सबै कुरा त होइन, तर यी कुराहरूलाई हेर्ने हो भने अझै पनि यो कसरी जाने भन्ने क्ल्यारिटी सरकारी पक्षहरूमा छैन। तर एउटा इन्टेन्सन चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने इन्टेन्सन चाहिँ, उहाँहरूलाई समेट्न पाए हुन्थ्यो भन्ने इन्टेन्सन चाहिँ मन्त्रीज्यूहरूमा, जिम्मेवार निकायहरूमा देखिन्छ। तर इम्प्लिमेन्टेसन गर्ने साइट्स पनि कन्फ्युज देखिन्छ, किनभने यो इन्फ्रास्ट्रक्चरको कारणले, विभिन्न लजहरूको अभावले अगाडि बढ्न सकेको छैन। अब मूल्याङ्कन चाहिँ कसरी गरिन्छ भने यो 6 महिनाको लागि म्यान्डेट पाएको सरकारले 2 महिना बितिसक्दा अहिले जुन स्टेजमा छ हामी त बल्ल ब्रिफिङ गर्दैछौँ भने त्यो चाहिँ निकै सुस्त गति हो।
यहाँहरूले प्रस्तुत गरेको यो पोलिसी ब्रिफ पनि हेरेको थिएँ मैले। त्यसमा यहाँहरूले के भन्नुभएको छ भने युद्ध स्तरमा काम गऱ्यो भने 12 देखि 13 हप्तामा चाहिँ त्यो काम गर्न सकिन्छ, भोटिङको लागि तयार हुन सकिन्छ बाहिर बस्ने नेपालीहरूलाई भनेर यहाँहरूले लेख्नु भएको रहेछ। त्यसमा मलाई चाहिँ क्वेसन आएको के हो भने अघि यहाँले पनि सरकारको तयारी सुस्त भन्नुभयो, जो सँगसँगै कानुनी डेटा, कानुनी पूर्वाधार, दोस्रो चाहिँ अहिलेको निर्वाचन प्रणाली र तेस्रो मतदाताको डिजिटल डेटाबेस, यी सबै कुरा चाहिँ यो त्यसको लागि तयार पाउनु भएको छ तपाईँले?
यो त साँच्चै भन्यो भने त्यो डिजिटल इन्फ्रास्ट्रक्चर डेटाबेसमा त हाम्रो कामै भएको छैन, किनभने अहिले त हामी यसमा गर्ने कि नगर्ने, गर्नका लागि त नयाँ कानुनी व्यवस्था चाहिन्छ। त्यसमा अहिले सरकारका प्रयासहरू चाहिँ त्यहाँ त्यो लेभलमा मात्रै छन् जस्तो लाग्छ। त्यसले गर्दा उहाँहरूको यो प्रयासमा केही इन्फर्म होस् भनेर हामीले अध्ययन गरेर हाम्रो ब्रिफ ल्यायौँ।
हजुर।
त्यही सिलसिलामा सरकारी थिङ्क ट्याङ्कले पनि यो स्टडी गर्नलाई पहल गरिरहेको छ। आजै पनि हामीले भाग लियौँ यो पिआरआईको पोलिसी डायलगमा र त्यहाँ पनि अलिक छलफलहरू भइराखेको छ, अहिले छलफलमै गइराखेको छ। तर यो के भन्छ, दुईवटा कुरा महत्त्वपूर्ण हुन्छ यो एक्सटर्नल भोटिङमा र जुन कुरा अहिले हामीसँग रेडिली छैन। एउटा चाहिँ भोटर लिस्ट तयार गर्नु पर्यो। नेपाल बाहिर बसेका 40 लाखभन्दा माथि नेपालीहरू कस्तो कस्तो अवस्थामा कहाँ कहाँ छन् भन्ने र त्यो भोटर लिस्ट बनाउने काम ठुलो चुनौतीपूर्ण काम हो। अनि अर्को कुरो त्यसलाई भोटिङमा समेट्ने, त्यो भोटिङको कुन मेथडले ती सबैलाई म्याक्सिममलाई इन्क्लुड गरेर लान सकिन्छ भन्ने दुईवटा कुरा हुन्। अहिले यो एक्सटर्नल भोटिङ भन्ने बित्तिकै दुईवटा चुनौतीहरू आउँछ। अब त्यसलाई ब्रिजिङ गर्ने भनेको चाहिँ टेक्नोलोजीको सहायता लिएर जहाँ गयो भने एउटा चाहिँ हाम्रो बाहिर बसेका नेपालीहरूलाई मैले यो हाम्रो ब्रिफ त अलिक छोटो छ, तर हाम्रो अलि प्रेजेन्टेसनहरूमा अलिक अलि एलाबोरेट भर्जन पनि छ। त्यो चाहिँ तिनवटा क्याटेगोरीमा हाम्रो बाहिर बसेको नेपालीहरूलाई डिभाइड गर्न सकिन्छ। एउटा चाहिँ पहिला नेपालमै हुँदा भोटर लिस्टमा काहीँ न काहीँ रजिस्टर गरिसकेर अहिले बाहिर गएर काम गरिरहनु भएको, बसिरहनु भएको नेपालीहरूलाई एउटा क्याटेगोरी। उहाँहरूलाई हामीले एउटा डिजिटल सिस्टम बनाएपछि एक्टिभेट गर्ने बित्तिकै उहाँहरूको त डेटा त्यहाँ आइहाल्यो। अर्को भने चाहिँ एमआरपी र यो अहिले ई पासपोर्ट भएको बाहिर बसेको नेपालीहरू सेकेन्ड क्याटेगोरी, उहाँहरूको बायोमेट्रिक्स हुन्छ। र अहिले यस्तो प्रविधि छ कि यो रिमोट भोटर रजिस्ट्रेसन भन्ने हामीले चाहिँ त्यसमा एमबिसी पनि गइरहनु पर्दैन, त्यहाँ कुनै अफिसमा धाइरहनु पनि पर्दैन, त्यो बायोमेट्रिक चाहिँ स्क्यान गरिदिन्छ त्यो टेक्नोलोजीले। र त्यो प्रविधि हामीले अपनायौँ भने त्यो क्याटेगोरीको पनि हामी तुरुन्तै भोटर लिस्ट अपडेट हुन्छ। तर त्यो टेक्नोलोजी चाहिँ हामीसँग सेक्योर र रोबस्ट चाहिन्छ, त्यसले गर्दा अलिकति प्रोफेसनल एउटा टेक्नोलोजी सपोर्ट सर्भिस चाहिँ हामीलाई चाहिन्छ। अनि अर्को कुरा भनेको तेस्रो क्याटेगोरी चाहिँ एकदमै भल्नरेबल हो। त्यसका लागि सर यो नेपालले वर्षौँदेखि तिनीहरू चाहिँ छोडिएकाहरू, जस्तो बाहिर जाँदा पनि ठगिएर के अरे लुटिएर विभिन्न हिसाबले विभिन्न देशमा अनडकुमेन्टेड हिसाबले बसिरहेका नेपालीहरू पनि हुन्छ। नागरिकको हिसाबले त उहाँहरूको पनि भोटिङ राइट छ। त्यो क्याटेगोरीलाई भोटिङ लिस्टमा समावेश गर्ने एउटा सबभन्दा ठुलो चुनौती हो। त्यो सङ्ख्या लाई चाहिँ अहिले त्यो प्रविधि, त्यसको पनि प्रविधि छ, त्यसमा चाहिँ उहाँहरूलाई अहिले लाइभ सेसन भएको त्यो टेक्नोलोजीले रियल टाइम यसरी उहाँहरूको बायोमेट्रिक चाहिँ स्क्यान गर्छ। जस्तो हामीले सेल्फी खिचे जस्तो त्यो सिस्टममा गएपछि उस स्क्यान, बायोमेट्रिक स्क्यान हुन्छ र उहाँहरूले कुनै पनि आफ्नो एउटा फोटो आइडी त्यो सिस्टममा राखेपछि त्यो फोटो आइडी र त्यो मान्छे फोटो आइडीमा भएको डेटा त हामीसँग हुन्छ। त्यो गरिसकेपछि उहाँहरूलाई पनि भोटर लिस्टमा त्यो प्रविधि युज गरेर रिमोटली नै हामीले एउटा युनिफाइड भोटर लिस्ट बनाउनु पर्यो। अनि भोटर लिस्ट बनिसक्यो भने अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई एउटा भोटिङ गर्ने एउटा माध्यम चाहियो। अब अहिलेको अवस्थामा मेथडहरू त मल्टिपल मेथडहरू हामीले पनि सिफारिस गरेका छौँ, तर अब सरकारले त हामी थिङ्क ट्याङ्कले भन्दा ती सबै मेथड छन् र सरकारले यसलाई व्यवस्थापन गर्ने सिलसिलामा चाहिँ म्यानेजमेन्टको हिसाबले हेर्नु पर्यो। त्यसमा चाहिँ कुन छान्ने भन्ने चाहिँ अहिले सरकारले गर्ने निर्णय हो।
हजुर। तपाईँको यसो सरकारका मान्छेहरू पब्लिक डिबेटमा पनि हेर्दाखेरि के देखिन्छ भने मान्छेहरू चाहिँ प्रत्यक्ष निर्वाचनमा चाहिँ यो गर्न सकिन्न, समानुपातिकमा भए पनि गरौँ न भन्ने टाइपको बहस सुनिन्छ। यो समानुपातिकमा चाहिँ गर्न सक्ने र प्रत्यक्षमा गर्न नसक्ने कारण के रहेछ कि पाउनु हो तपाईँले?
हो, यो चाहिँ यो मलाई लाग्छ यो होल बहसको यो के भन्छ यो अनभेलिङ एउटा के फ्याक्ट चाहिँ हामीहरू आफै पनि हामीले सुरुमा पोलिसी रिकमेन्डेसन गर्दा हामी पनि किनकि यो बहसै त्यता मात्रै सीमित थियो, जस्तो त्यो कहाँबाट आएको छ यो बहस भन्ने पनि हामीले बुझ्नुपर्छ। जस्तो नेपालमा निर्वाचनको बेला कर्मचारीहरू खटाइन्छ, सुरक्षाकर्मीहरू विभिन्न ठाउँमा जाँदा उहाँहरूलाई त्यो अर्को लोकेसनमा हुँदा इन्टरनलको मैले उदाहरण दिँदैछु, उहाँहरूलाई त्यो पिआरमा मात्रै दिने व्यवस्था गर्ने हाम्रो अभ्यास रहेछ। भनेपछि यो एक्सटर्नल बाहिरको पनि एउटा कन्स्टिट्युन्सी जस्तो सोचेर बाहिर भएका मान्छेहरूलाई पनि त्यहाँ दिउँ भन्नेबाट यो उठेको रहेछ।
हजुर।
तर यसमा चाहिँ यो हामीले तिनवटा कुरा बुझ्नुपर्छ। एउटा त डेमोक्रेसी भने डेमोक्रेसी, टेक्नोलोजी र इन्क्लुजनलाई राम्रोसँग बुझ्दा यो चाहिँ बडो अनफेयर एक्ट जस्तो हामीले पायौँ होइन। अनि हामीले पनि यो लागेपछि हाम्रो स्टडी अलिकति हामीले एक्सप्यान्ड गरेर यो टेक्नोलोजी, यो डेमोक्रेसी टेक भन्छ अहिले, सिभिल टेकहरू भन्छ, यो इलेक्सन गराउने टेक्नोलोजीहरूलाई चाहिँ डेमोक्रेसी टेक भन्छ। र यस्तो अहिले धेरै सर्भिसहरू चाहिँ उनीहरूको प्रदान गर्छन् होइन। अनि ठुल्ठुलो विकसित देशहरूले पनि एउटा सर्भिस चाहिँ प्रोफेसनल सर्भिस लिएर गराउने रहेछन्। त्यो प्रोफेसनल सर्भिस लिएर हामीले प्रविधि नैले मद्दत गर्ने चुनावी विधिमा गयौँ भने पनि त्यो डाइरेक्ट भोटिङ गराउने र प्रोपोर्सनल गराउनु पर्नेमा खासै तात्विक भिन्नता रहेनछ।
ओहो ओहो।
यो चाहिँ कुरो अहिले नयाँ हो र आज नै पनि हाम्रो गृह मन्त्रालय र कानुन मन्त्रालयका पदाधिकारीहरू मन्त्रीहरूसँग कुरा हुँदा यो हाम्रो ओपन डिस्कसन भयो र हामी यो पब्लिकलाई पनि म यहीँबाट तपाईँकै यो टक प्रोग्राममा म निवेदन गर्छु कि यो हामी voter list, unified voter list तयार भयो भने र हामी पिआरमा चाहिँ गर्ने र डाइरेक्ट इलेक्सनमा चाहिँ उहाँहरूलाई समावेश नगर्ने भन्यौँ भने हामीले त्यो त्यही खर्चमा त्यो सबै दुइटैमा दिन सकिने सुविधालाई हामी आफ्नै ज्ञानको कमीले त्यो चाहिँ गरेनौँ भन्नेतिर जान्छ यसको अर्थ चाहिँ। त्यसले गर्दा त्यो चाहिँ हामीले झट्ट हेर्दा हाम्रो धेरै कन्स्टिट्युन्सी हुन्छ, उम्मेदवारहरूको नामावली चाहिँ लास्ट सेकेन्डमा मात्रै फाइनलाइज हुन्छ, एउटै 165 मतलब 165 क्षेत्रहरूमा थुप्रो हुन्छ भन्ने कुरा चाहिँ यसो हामीले भन्दा त्यस्तो देखिन, तर टेक्नोलोजीको म्यानेजमेन्ट सिस्टममा चाहिँ यिनीहरूले पहिल्यै त्यो सिस्टम चाहिँ मक 2022कै इलेक्सनको त्यो ब्यालेट पेपर हेरेर एउटा सिस्टम चाहिँ बनाउँछन्, कस्टमाइज गर्छन् र जब फाइनल लिस्ट आएपछि भनेको त्यो लिस्ट लगेर कन्फिगर मात्रै गर्ने रहेछ, त्यो त एक दिनकै काम पनि मात्रै रहेछ। त्यसले गर्दा हामीले पिआरमा गर्छौँ तर डाइरेक्टमा गर्दैनौँ भन्ने जुन एउटा हाम्रो भाष्य निर्माण भएको छ यसमा चाहिँ गतिलो रिजनिङ रहेनछ र यो चाहिँ एउटा नयाँ कुरा पनि हो।
हजुर।
र हामीले नेपालमा बसेका नेपालीलाई चाहिँ डाइरेक्ट र पिआर दुवैमा गर्ने, बाहिर बसेकालाई चाहिँ हामीले यो मात्रै गर्ने भन्दा कानुनी रूपमै पनि त्यो असमानता र डेमोक्रेटिक हिसाबले पनि यो अनफेयर एक्टको रूपमा हुन्छ। त्यसैले हामीले जति गर्न सक्छौँ सबै कुरा दुइटैमा एफोर्ट लाउनुपर्छ भन्ने हाम्रो स्टेटले पनि भन्छ,
भनेपछि यदि समानुपातिकमा चाहिँ यो गर्न सकिन्छ भने प्रत्यक्षमा पनि गर्न सकिन्छ।
गर्न सकिन्छ हो। तर खालि यसमा एउटा कुरा छ, यो मैले हाम्रो आम दर्शकहरूले पनि बुझ्नुहोस् भन्ने हिसाबले के भन्न चाहन्छु भने यो तरिका चाहिँ के रहेछ भने हामीलाई लागेको चाहिँ अब यो सबै बनाएर त्यो सिस्टम बनाएर हामी आफै इन हाउस बनाउने हुँदा चाहिँ त्यो कम्प्लेक्सै हो, किनभने त्यतिखेर लिस्ट आउँछ, त्यस पछाडि सिस्टम गर्नु पर्यो। तर अहिले नेपालले चाहिँ यो हामीसँग डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ हामीले सुरु नै गरेका छौँ, हामी त पहिलोचोटि यो अभियानमा लाग्दैछौँ। त्यतिखेर हामीले एउटा प्रोफेसनल के अरे भेन्डरबाट सर्भिसहरू चाहिँ लिनुपर्ने हुन्छ। त्यो प्रोफेसनलहरूसँग चाहिँ त्यो क्षमता छ कि उनीहरूले त्यही टाइम फ्रेममा यदि हामी पिआरमा गर्न सक्छौँ भने त्योमा पनि गर्न सक्छौँ।
हजुर हजुर।
त्यो चाहिँ कन्फिडेन्स हाम्रो स्टडीले हामीले त्यो ग्रुपसँग पनि हामीले हाम्रो फोकस ग्रुप डिस्कसन जस्तो गऱ्यौँ र त्यसबाट देख्दाखेरि चाहिँ यो सम्भव छ।
हो हो। एउटा हाम्रो विडम्बना के छ भने अहिलेसम्म पनि हामीले आम निर्वाचन, ठुला निर्वाचनहरूमा मेसिन भोटिङ नै सुरु गर्न सकेका छैनौँ, म्यानुअल भोटिङमा छ। कता कता म्यानुअल भोटिङ चलाइरहेको, मेसिन भोटिङमै नगएको देशले चाहिँ आई भोटिङमा जान्छु भन्दाखेरि अलि अलि असुहाउँदो सुनिँदो रहेछ। तपाईँलाई कस्तो लाग्छ यो त्यति कतिको मिल्दो कुरा हो यो?
यो होइन, यो अब यो चाहिँ के रहेछ भने अब हाम्रो नलेज बेस, टेक्नोलोजीको नलेज बेस चाहिँ विभिन्न समूहमा विभिन्न लेभलमा हुन्छ होइन। त्यसले गर्दा हाम्रो बुझाइ पनि हामीले त्यही लेभलबाट हेरेको हुन्छौँ र त्यही लेभलको एउटा पिक्चर हामीसँग हुन्छ। म त्यसलाई असम्पसनको रूपमा लिन्छु होइन। अब यो असम्पसन हुन्छ अनि टेक्नोलोजी हामीले बुझेनौँ भने हामीलाई फियर हुन्छ, डाउट्स हुन्छ, अनि टेक्नोलोजी अलिक बुझ्नेहरूका लागि बरु यो एक खालको एक्साइटमेन्ट हुन्छ। यो चाहिँ टेक्नोलोजीको हाम्रो बुझाइको लेभल कहाँ छ र टेक्नोलोजीको एडभान्समेन्ट कुन गतिमा हुँदैछ भन्ने कुराले निर्धारण गर्छ। तर अब हामीले ई भोटिङमै गएको छैनौँ, हामी त पेपर ब्यालेटमा छौँ। कतिपय यहाँ हाम्रो अब हाम्रो पोलिटिकल पार्टीहरू जसले चाहिँ चुनावमा भाग लिनुहुन्छ उहाँहरूका नेसनल जेनरल एसेम्ब्ली नै विभिन्न के अरे पेपरमा गरिराखेको देखिन्छ।
गरिरहेछ।
त्यसले गर्दा हामी त त्यहाँ छौँ नि त, त्यसले गर्दा यो त ठुलो लिपफ्रग हो।
हो।
तर अध्ययनले के देखाउँछ भने म चाहिँ अब पेपर ब्यालेटबाट हामी इलेक्ट्रोनिक मसिन, यो इलेक्ट्रोनिक भोटिङ मसिन मार्फत जानुभन्दा हामी के अरे पेपर ब्यालेटबाट डाइरेक्टली हामी आई भोटिङमा जम्प गर्नु चाहिँ लजिकल हुन्छ। हामीले यसमा करोडौँ अब अरबौँ के अरे सेभिङ पनि गर्न सक्छौँ। त्यो ई भोटिङ मसिन भन्ने चाहिँ त्यो चाहिँ एउटा हार्डवेयरको पनि कुरा आउँछ, त्यो त थुप्रो बुथै पछि हामीले लगेर राख्नु पर्यो।
हो हो, एक्ज्याक्टली।
त्यो पनि राम्रो हो, एक स्टेप अहेड हो। तर त्यो ई भोटिङ हो, त्यसलाई इलेक्ट्रोनिक भोटिङ, त्यसमा बरु अलिक पहिला पहिला निकै यसको च्यालेन्जेसहरूका इस्युहरू आएका थिए यो विभिन्न देशहरूमा होइन, त्यो लिटरेचर देखाउँछ। त्यो टेक्नोलोजी अहिले एडभान्स हुँदै गएको छ, तर कम्पेरिटिभली ई भोटिङभन्दा I voting धेरै कम खर्चिलो। अनि इन्क्लुजनको हिसाबमा त त्यो ई भोटिङ र I voting त्यो त खालि एउटा काउन्टिङको लागि सजिलो र फ्रड गर्ने कुरामा अलिकति मिटिगेट गर्ने चिज मात्रै हो।
हो हो
तर हामीले त्यसले गर्दा त्यो चाहिँ अहिले हामीलाई एउटा लग्जरी के छ भने पेपर ब्यालेटबाट मैले अघि भने जस्तो जम्प गरेर हामी अब आई भोटिङमा जाने, एउटा नेपालले एउटा भिजन, लङ टर्म भिजन चाहिँ तयार गर्न सक्छ।
हो हो
हाम्रो पोलिसीले पनि त्यही भनेको छ। र नेपालले चाहिँ यो रिजनको एउटा डिजिटल लिडरसिप लिन सक्छ। डिजिटल डेमोक्रेसीमा नेपाल चाहिँ एउटा हाम्रो रिजनमै पनि एउटा उदाहरण हुनसक्छ। हामी त्यहाँ गयौँ भने म त इन्टरनल भोटिङमै पनि आई भोटिङमा जाउँ अहिले ठिक छ, अहिलेलाई होइन, अहिले पनि यो डोमेस्टिकल्ली माइग्रेटेड पपुलेसन छ नि, जस्तो कोही डडेलधुराको मान्छे यहाँ बस्ला, बैतडीको मान्छे यहाँ, इलामको मान्छे काठमाडौँमा होला, उहाँहरूलाई ट्राभल जाने त्यो खर्चको कुरा, त्यसमा पनि अझ भल्नरेबल कम्युनिटीहरूलाई ट्राभल गर्न गाह्रो हुन्छ, उहाँ उपचारको हिसाबले कहाँ पुग्या हुन सक्नुहुन्छ, व्यवसायको हिसाबले।
हो
यो अहिले हामीले एक्सटर्नललाई I voting गऱ्यौँ भने त्यो डोमेस्टिकल्ली माइग्रेटेड आउट अफ कन्स्टिट्युन्सीलाई भोटर्सलाई पनि त्यही मेथडले, त्यही टेक्नोलोजीले समेट्न सक्ने एउटा मौका छ।
हजुर हजुर हजुर। भनेपछि यो I voting भन्ने चाहिँ तपाईँ हामीले भनेअनुसार मोबाइल एपबाट अथवा चाहिँ इन्टरनेटबाट भोट गर्न सकिने विधिमा हामी जान सक्छौँ।
एक्ज्याक्ट त्यो भनेर चाहिँ हामीसँग स्मार्टफोन हुन्छ अथवा आइप्याड होला अथवा हामीसँग कम्प्युटर होला, यी कुनै पनि स्मार्ट डिभाइस युज गरेर हुन्छ।
हजुर।
यो चाहिँ अब के अरे एउटा आफ्नो प्रोफाइल क्रिएट गर्ने, अनि त्यस पछाडि त्यो आफ्नो कोड चाहिँ इमेल मार्फत त्यहाँ आउँछ। अनि भोट दिने भने चाहिँ अब आफू त्यो लगइन गरिसकेपछि त्यो बायोमेट्रिक्स जुन स्क्यान भएको हुन्छ, रेकर्डमा हुन्छ, त्यो मान्छेलाई त टेक्नोलोजीले चिन्ने भयो। त्यो चिन्ने भएपछि चाहिँ के भने टेक्नोलोजी क्यानट लाई, होइन, technology can be manipulated but technology doesn't lie. त्यसले गर्दा यो फ्रड गर्ने, अरू यसको भोट उसले हाल्ने भन्ने त यसमा त कुरै भएन। अनि अहिले यो अलिकति थप्नुपर्ने कुरा चाहिँ अहिले हामीले सुनिराखेको चाहिँ आम मान्छेहरूमा यो भोट कसले हाल्छ, यो गनिन्छ भन्ने पनि एउटा चुनौतीको रूपमा छ।
हो हो
अब त्यसको पनि के अरे च्यालेन्जेस एक्जिस्ट अनि सोल्युसन पनि एक्जिस्ट छ।
हजुर। अब यत्रो बहस छ तपाईँको विदेशमा बस्ने नेपालीहरूले भोटिङ राइट दिने विषयमा छलफल तयारी भइरहेछन्। अहिले जुन सङ्ख्यामा नेपालीहरू विदेश बसिरहेछन् उनीहरूले यही चुनावमा भोटको अधिकार पाए भने त्यसको राजनीतिक अर्थ के हुन्छ भनेको त्यसले यो चुनावमा र यसभन्दा पछाडि आउने चुनावहरूमा पार्ने प्रभावलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म त यो यसको भयङ्कर ठुलो इम्प्याक्ट छ जस्तो मलाई लाग्छ होइन। म एज अ पोलिसी एनालिस्ट योलाई एउटा त आफ्नो अधिकारलाई उपयोग गर्न पायौँ, यो देश मेरो पनि हो भन्ने एउटा भावना, यो यत्रो के अरे 11 वर्षदेखि अधिकार पाए पनि उपयोग गर्न नपाएका मान्छेहरूले आफ्नो देश फिल गर्छन्। त्यसैलाई अर्को एङ्गलबाट हेर्ने हो भने हाम्रो 33.1% इक्विभ्यालेन्ट जिडिपीको इक्विभ्यालेन्ट चाहिँ पर्सनल रेमिटेन्सबाट चाहिँ कन्ट्रिब्युसन भएको छ भन्ने वर्ल्ड ब्याङ्कको डेटाले पनि देखिन्छ। हामीले चाहिँ यो पेपरमै पनि उनीहरूलाई नेसनल इकोनोमिक हिरो भनेका छौँ, किनभने नेपालले कहिले यो नेचुरल डिजास्टरले नेपाललाई हिट गर्छ, कहिले हाम्रा विभिन्न खालका आफ्नै पोलिटिकल क्राइसिसहरू बिहोर्नुपर्छ, त्यो बेला पनि हाम्रो अर्थतन्त्रलाई बचाइराख्ने।
हो।
अनि यो अहिले त के आइरहेछ अध्ययनले भने 76% हाउस होल्डमा एकजना न एकजना मान्छे बाहिर गएर काम गरेर त्यहाँ त्यो घर चलेको छ, त्यहाँ चुलो बलेको छ। अब त्यो मान्छेहरूलाई, बाहिर बस्ने मान्छेहरूलाई, ओहो यो देश त मेरो रहेछ, म बाहिरै भए पनि यो देश कस्तो बन्ने, यो देश कसले नेतृत्व गर्ने, हाम्रो प्रजातन्त्र कस्तो हुने भन्ने विषयमा आफ्नो स्टेक भएको चाहिँ फिल गर्छन्।
त्यो बाहिर बसेको मान्छेले। र ट्रु सेन्समा त डेमोक्रेसी भनेर त त्यो हो नि त, होइन र? जस्तो अब के अरे 1/4 पपुलेसनलाई प्रजातान्त्रिक प्रक्रियामा, निर्वाचनको प्रक्रियामा हामीले सामेलै नगरी त्यो चुनाव गऱ्यौँ भने त यसको लेजिटिमेसी पनि क्वेसन आउला नि।
हजुर हजुर हजुर। अब त्यसले त्यस्तो हुँदाखेरि त्यसले चाहिँ नि अब तपाईँ त्यसले चाहिँ नि नेपालको पोलिटिकल ल्यान्डस्केपमा कस्तो परिवर्तन आउने देख्नुहुन्छ तपाईँ?
त्यो चाहिँ बडो एउटा धेरै मान्छेहरूले होइन, अहिले हामी विभिन्न यो अहिले पोलिटिक्स चाहिँ अलिकति सेक भएको छ अहिले, तर इन्टेलेक्चुअल बहस चाहिँ अलाइभै छ होइन, विभिन्न एङ्गलबाट यो कुरालाई हेरिराखिएको छ। अनि अहिले यो प्रक्रिया एउटा लागि एउटा यो ठुला राजनीतिक पार्टीहरूका लागि एउटा लिटमस टेस्ट जस्तो भएर आएको छ, किनभने उहाँहरूले आफूलाई यो अहिलेको समयमा हामी कति सान्दर्भिक छौँ, हामी पिपललाई डेलिभरी दिन तयार छौँ छैन भनेर उहाँहरूले हेर्ने पनि एउटा अवसर। र अहिले युवा पुस्ताले जुन आन्दोलन गरेर हामीलाई एउटा एकाउन्टेबल सिस्टम होइन, डेमोक्रेसीमा रिजनिङ खोजेको छ युवाहरूले, जेन्जीहरूले। अब त्यो कुरालाई यो इलेक्सनले र त्यसमा पनि यो बाहिर बसेको 30-40 लाख पपुलेसनले कुनै न कुनै हिसाबमा सहभागिता गराएर आफ्नो से यसमा ल्यायो भने चाहिँ यो यसले पोलिटिकल ल्यान्डस्केपलाई मलाई अलिकति चेन्ज ल्याउँछ जस्तो लाग्छ। किनभने यो अहिलेको चुनाव पहिलाको जस्तै रेटोरिकले, पहिलाको जस्तै के अरे ढाँचा ढर्राले यो हुन्छ जस्तो देखिँदैन, किनभने हामी यो एउटा भर्खरै एउटा मुभमेन्टबाट आएका छौँ र अहिले हामीले सबैले आफूलाई ऐनामा हेर्ने बेला एउटा छ र त्यो बेला आफूलाई प्रमाणित गर्ने पनि बेला आएको छ। अब बाहिर बस्ने नेपालीहरूले, अब यहीँका युवा पुस्ताहरूले होल यो देशलाई यो अहिलेको नेतृत्व, अब आउने नेतृत्व कस्तो हुनुपर्छ भनेर उनीहरूले फैसला गर्दा मलाई लाग्छ अलिकति नयाँ खालको, अलिकति अकाउन्टेबल, अलिकति रिजनिङ गर्न सक्ने, रिजनिङ दिन सक्ने र पार्टिसिपेटरी डेमोक्रेसीमा हामी इन्टर गर्छौँ जस्तो लाग्छ।
हजुर। यो प्रयासका बावजुद पनि हामीले चाहिँ छलफल गऱ्यौँ, जति पूर्वाधार हामीसँग हुनुपर्ने, जति तत्परता हुनुपर्ने, जति ब्याकग्राउन्डमा काम हुनुपर्ने त्यति पर्याप्त रूपमा भएको छैन र नहुने सम्भावना पनि छ, दुइटै सम्भावना छ।
एकदमै।
र यो प्रयासका बावजुद पनि यो चुनावमा विदेशमा बस्ने नेपालीहरूलाई भोटिङको अवसर दिन सकिएन भने, सरकारले सकेन भने भनौँ न, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ, तपाईँले कसरी बुझ्नु भएको छ त्यसलाई चाहिँ?
अब यो त मोर त पोलिटिकल क्वेसन हो होइन, तर अब मलाई मेरो झट्ट मेरो क्विक रियाक्सन चाहिँ अलि दुईवटा कुराहरू देखेँ मैले यो बहसमा। एउटा पोलिटिकल पार्टीहरू जो यो इलेक्सनका मेजर स्टेक होल्डर्स हुन्, उनीहरूमा एक खालको डिलेमा, रिलक्टेन्सी र एक खालको कन्फ्युजनले घर गरिराखेको छ। त्यो पनि तपाईँलाई अघि भने जस्तै अब यसको परिणाम कता जान्छ होला, यसले कसलाई के असर गर्छ भन्नेतिर गइराखेको छ। एउटा सोचाइ त्यो छ, एउटा साइकोलोजीमा त्यो देख्छु राजनीतिक शक्तिहरूको। अर्कातिर युवाहरूको र यो पोलिटिकल पार्टी पोलिटिक्स नगर्ने इन्डिपेन्डेन्ट मान्छेहरूले चाहिँ अब यो डेमोक्रेसी कस्तो खालको डेमोक्रेसीमा हामी जान्छौँ भनेर उसले हेरिरहेको छ, जहाँ पार्टिसिपेटर हुन्छ कि हुँदैन त्यो देखेको छ। र यदि उहाँहरूलाई समेट्न सकिएन भने एक खालको एउटा क्वेसन चाहिँ एउटा अनुत्तरित क्वेसन हुन्छ। यो सब कुराहरू, यो चेन्जको कुराहरू, यो आन्दोलनको कुराहरू, यो नयाँ सरकार आएर 84मा हुने चुनाव 82मै गर्नु किन परेको थियो भने एउटा गम्भीर प्रश्न यो समाजले दिनुपर्ने हुन्छ।
हजुर। यसमा अर्को चाहिँ नि चाहिँ यहाँले भनिहाल्नुभयो, एउटा ट्रेडिसनल पोलिटिकल फोर्स चाहिँ नि यो विदेशमा बस्नेहरूलाई भोटिङको राइट दिन अलिकति रिलक्टेन्ट देखियो। नयाँ जो चाहिँ जेन्जीको मुभमेन्टबाट चाहिँ एउटा जो चाहिँ स्टेक होल्डरहरू आउनु भएको छ अगाडि, उहाँहरू यसलाई चाहिँ नि कुनै पनि हालतमा गराउनुपर्छ भनेर लागिरहनु भएको छ, त्यो पनि देखियो। हामीले दुईटा चाहिँ नि पोलिटिकल ग्रुपलाई हेऱ्यौँ भने भनेको दुइटै डेमोक्रेसीका लागि दुइटैको ग्रुपको चाहिँ नि आवाज सुनिनुपर्ने, एक हिसाबले चाहिँ दुइटैको पार्टिसिपेसन चुनावमा हुनुपर्ने, त्यो हामी परिकल्पना गरिरहेछौँ अहिले, होइन?
एकदमै।
होइन? यसरी चाहिँ दुईटा पक्षबाट कन्फ्रन्टिङ किसिमका चाहिँ नि प्रयासहरू, पहलहरू, इफोर्टहरू भइरहँदाखेरि विदेशमा भोटिङ दिने कि नदिने, गर्न सकिन्छ कि सकिन्न भन्ने विवाद, बहस र तयारी नपुगेका कारण चुनाव सर्ने सम्भावना कति देख्नुहुन्छ?
यो मलाई कसै कसैले यो मैले एउटा प्रेजेन्टेसनमा यो नयाँ पुस्ताहरूले पनि मलाई बोलाउनु भएको थियो, उहाँहरूले त्यहाँ मैले सुनेको एउटा कुरा चाहिँ यदि हामी यो चुनावमा बाहिरका मान्छेहरूलाई, बाहिर बस्ने नागरिकहरूलाई समेट्न सक्दैनौँ भने अथवा हाम्रो तयारी पुगेन भने यो खालि यो चुनाव चाहिँ त्यो पुरानै ढाँचा ढर्राको खालि अर्को एउटा इलेक्सनको रूपमा भएन, त्यो गर्न सक्दैन भने सार्नुपर्छ भने त्यो अप्सनमा पनि ओपन हुनु पर्यो यो सरकार भन्ने भएपछि पनि मैले सुनेको छु, तर त्यो अलि स्लिम छ।
हजुर। हजुर।
तर मेरो कुरा चाहिँ के छ भने यही बहस पनि राजनीतिक दलहरू, यो जेनजी पुस्ता, अन्य यो इन्टेलिजेन्सिया सबैले एउटा सामूहिक रूपमा हामी आएर हामीले भयङ्कर अप्ठ्यारो अवस्थाबाट हामी आएको छौँ, तर हामी नेपालीमा एउटा त्यो रेजिलियन्सी पनि छ होइन, हामी रेसिडेन्स पनि छ, हामीहरू चाहिँ ओपनली आएर यो कन्भर्सेसनमा आउनुपर्छ। हामीले अहिले ट्रेड अफको रूपमा यो चुनाव भयो, बाहिरका नेपालीहरूले यो भित्रकै पनि डोमेस्टिकल्ली अब माइग्रेन्ट्सहरू जो विभिन्न ठाउँमा पुग्नु भएको हुन्छ चुनावको बेला, उहाँहरू सबैलाई समेटेर हाम्रो यो मुभमेन्टले के अरे एउटा प्रजातन्त्रलाई हामीले बलियो बनायौँ भनेर युवा पुस्ताले गौरव गर्न सक्नु पर्यो। राजनीतिक दलहरूले पनि हामीले यसबाट चुनाव हारिन्छ जितिन्छ भन्नेतिर हेर्नुभन्दा पनि हाम्रो प्रजातन्त्र जनसमुन्नत बनाइयो होला, भलै एउटा दुईवटा कसैले हार्ने होला, कम सिट आउने होला, केही होला होइन, त्यसको असर त परिहाल्छ। नयाँ 11 वर्षदेखि भोटमा सामेल हुन नपाएको एउटा त्यो जनसङ्ख्या भाग लिँदा त्यो रिजल्टमा काहीँ न काहीँ त्यसले असर त गर्ला, तर त्यसलाई स्वीकार्न सक्नु भनेको पनि प्रजातन्त्र स्वीकारेको हो होइन। त्यसले हामी चाहिँ डिजिटल डेमोक्रेसीमा हामी जानुपर्छ होला होइन, त्योतिर हामी चाहिँ फरवर्ड लुकिङ हुनुपर्छ होला, एक स्टेप अगाडि जानुपर्छ होला मलाई लाग्छ। त्यो होल अफ सोसाइटी अप्रोचमा हामीले इलेक्सनलाई हेरेनौँ भने कसले जित्ने, यसमा हाम्रो इन्ट्रेस्ट के हो, यसलाई के गराउने भन्दा पनि होल अफ सोसाइटी अप्रोचमा गए त्यसलाई फाइदा छ, प्रजातन्त्र पनि बलियो हुन्छ।
यसलाई क्लियर बनाउन, तपाईँले भनेको चाहिँ हाम्रो यो विदेशमा बसेको अब कतिले कति भन्छन्, कतिले कति भन्छन्, 4 मिलियन, 40 लाख हो, 50 लाख हो, 60 लाख हो, 70 लाख हो, अथवा त्योभन्दा कम हो, त्यति नेपालीले भोटिङको राइट प्रयास गर्दा गर्दै पनि, अप्टिमम प्रयास गर्दा गर्दै पनि यो 4 महिनाको बिचमा सकिएन भने, नसकिने अवस्था भयो भने अथवा 2 महिना थप्दाखेरि सकिन्छ भने त्यो उनीहरूलाई सहभागी गराउने प्रयोजनका लागि चाहिँ नि चुनावको मितिमा रिकन्सिडर गर्नुपर्छ भन्ने हो यहाँको विचार?
अब मैले त्यसरी आफूलाई विचारै त फर्म गरेको छैन, तर यदि त्यो कुराले नयाँ पुस्ताको माग पनि सुनिन्छ र पुराना राजनीतिक दलहरूलाई पनि यो कुरालाई अलिकति डाइजेस्ट गरेर हामीलाई अलिक प्रिपेयर भएर हामी यो गर्न सकिन्छ भने त एउटा पोलिटिकल कन्सेन्सस बनाएर त्यो गऱ्यो भने मलाई लाग्छ अहिले हामीले देशलाई केन्द्रमा राखेर, प्रजातन्त्रलाई केन्द्रमा राखेर त्यो कमिटमेन्ट हामी सर्वपक्षीय कमिटमेन्ट गरेर गयो भने मलाई लाग्छ त्यो एउटा राम्रै डिसिजन हुन्छ होला।
हामी लामो कुरा गऱ्यौँ। विदेशमा रहेका नेपालीहरूलाई भोटिङको अधिकार दिने विषय असाध्यै महत्त्वपूर्ण छ। संविधानले प्रत्याभूत गरेको अधिकार हो। नेपालको सर्वोच्च अदालतले क्याटेगोरिकल्ली विदेशमा बसेका नेपालीहरूलाई यो यो एरेन्जमेन्ट गरेर भोटिङको अधिकार देऊ भनेर चाहिँ आदेश दिएको, फैसला गरेको नै 8 वर्ष भइसक्यो र हामी चुनावको सङ्घारमा छौँ र विदेशमा बस्नुभएका आम नेपाली नागरिकहरूले भोटिङको अधिकार पाउनुहोस् भन्ने अपेक्षा, आशा र विश्वास गर्दै समय र यहाँको विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि यहाँलाई धेरै धन्यवाद। मेरो तर्फबाट र नेपाल पोलिसी इन्स्टिच्युटको तर्फबाट मेरा कुराहरू र यो नेपालको एउटा बर्निङ इस्युमा आफ्नो अध्ययनका इन्साइट्सहरू सेयर गर्न दिनुभएकोमा, मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।